के तपाईले कहिले सोच्नु भएको छ कि स्टकको प्राइस कुनै पोइन्टबाट माथि जान्छ, कुनै पोइन्टबाट तल आउँछ? यो त तपाईले धेरैचोटि सोच्नु भएको होला नि। यदि यो कुरा जान्न मन छ भने यो भिडियोको अन्तसम्म हेर्नु होला। यो हुन्छ सपोर्ट एन्ड रेसिस्टेन्सले गर्दाखेरि। सपोर्ट र रेसिस्टेन्स भनेको एउटा यस्तो टुल हो टेक्निकल एनालिसिसमा, यसलाई चाहिँ backbone of the technical analysis पनि भन्न सक्छौँ। सपोर्ट भनेको के हो त? सपोर्ट भनेको एउटा यस्तो एरिया हो जहाँबाट चाहिँ प्राइस बारम्बार तल आएर चाहिँ माथि फर्किन्छ। यसलाई यसरी पनि भन्न सक्छौँ कि त्यो भनेको बायर जोन हो। त्यहाँ आउने बित्तिकै प्राइस चाहिँ बायरहरू एग्रेसिभ हुन्छ र त्यहाँबाट किन्न थाल्छन् र त्यो स्टकलाई फर्दर तल जानबाट रोक्छन्, त्यहाँबाट बाउन्स ब्याक गराउँछन्। त्यस्तै रेसिस्टेन्स भनेको एउटा यस्तो जोन हो जहाँ चाहिँ सेलरहरू धेरै एक्टिभ हुन्छ। त्यसलाई हामीले यसरी पनि बुझ्न सक्छौँ कि एउटा घरको सिलिङ हो जहाँ चाहिँ प्राइस माथि जान्छ फेरि तलपट्टि आउँछ। त्यो जोनमा चाहिँ के हुन्छ भन्दाखेरि प्राइसलाई माथि जान दिँदैन, त्यहाँ जाने बित्तिकै सेलरले सेल गर्छ, त्यहाँबाट फेरि प्राइस तलपट्टि आउँछ। कुनै पनि स्टकको प्राइसलाई रेसिस्टेन्स एरियालाई चाहिँ ब्रेकआउट दिनको लागि चाहिँ धेरै नै स्ट्रगल गर्नुपर्छ भने चाहिँ कुनै पनि सपोर्ट एरियालाई चाहिँ ब्रेकडाउन दिनको लागि चाहिँ कुनै पनि प्राइसलाई धेरै स्ट्रगल गर्नुपर्छ। किन भन्दा चाहिँ रेसिस्टेन्समा सेलर हुन्छन् र सपोर्टमा बायर हुन्छन्। अब कुरा गरौँ ट्रेडरले सपोर्ट र रेसिस्टेन्स एरियालाई चाहिँ कसरी युज गर्छन् ट्रेडिङमा। यदि प्राइस सपोर्ट एरियामा आउँदाखेरि चाहिँ सपोर्ट एरियालाई चाहिँ ब्रेकडाउन दिनलाई गाह्रो मानिरहेछ भने चाहिँ र त्यहाँबाट अलिकति पनि फर्किने देखिरहेछ भने उनीहरूले त्यहाँ बाई गर्छन् र रेसिस्टेन्स एरियामा चाहिँ उनीहरूले ब्रेकआउट दिनलाई गाह्रो मानिरहेछन् भने तिनीहरूले त्यहाँ सेल गर्छन्। तर यदि सपोर्ट एरियामा प्राइसले चाहिँ ब्रेकडाउन दिने जस्तो देखियो भने चाहिँ उनीहरूले त्यहाँ स्टप लस गरेर निस्किन्छन् भने चाहिँ यदि रेसिस्टेन्स एरियालाई चाहिँ हाई भल्युमले चाहिँ ब्रेकआउट दियो भने तिनीहरूले फेरि त्यहाँ रिएन्ट्री गर्छन्। यदि कुनै पनि प्राइसले एकचोटि आफ्नो रेसिस्टेन्स एरियालाई ब्रेक गरेर माथि गयो भने चाहिँ फेरि प्राइस तल आउँदाखेरि त्यो रेसिस्टेन्स एरिया यसपालिको लागि चाहिँ सपोर्ट हुन्छ भने चाहिँ यदि कुनै प्राइसले चाहिँ सपोर्ट एरियालाई ब्रेक गरेर तल गएको छ भने फेरि माथि आउँदाखेरि त्यो सपोर्ट एरिया चाहिँ रेसिस्टेन्सको काम गर्छ। यो त भयो सपोर्ट र रेसिस्टेन्सको कुरा। यसको इन्डिकेटरहरू जस्तै फिबोनाची रिट्रेसमेन्ट र पिभोट पोइन्ट, यिनीहरूको बारेमा चाहिँ म नेक्स्ट भिडियो बनाउने छु। तबसम्मको लागि यो भिडियो राम्रो लागे लाइक गर्नुहोला, हाम्रो च्यानललाई फलो गरिदिनु होला र हाम्रो भिडियोलाई सेयर गरिदिनु होला।